स्थिति हाम्रो सोच हुन्छ, हाम्रो कि स्थिति विभेद होइन, तर सोच राखेको छ कि त्यस्तो कि आफू पैसा राखौँ कि आफू चलाउँ कि वडालाई नदेऊ कि वडा किन चलाउने यति पैसा, दिमागमा सोचेर त्यही गरेर गरे।
भने पछाडि अलिकति संकट र दुःख चाहिँ यहाँहरूलाई पनि परेको छ।
परिया परिया। नमस्ते, म परमेश्वर यादव, जनकपुर महानगरपालिका 17 नम्बर वार्ड अध्यक्ष।
दर्शकहरू, सुन्दर नेपाल डट कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज विशेष त म धनुषा जिल्लाको जनकपुरधाम उपमहानगरपालिका आइपुगेको छु, जहाँ एउटा यस्तो वडा अध्यक्ष हुनुहुन्छ जसले अध्यक्षको रूपमा दुईचोटि र अहिले स्थानीय तहको निर्वाचन फेरि भइसके पछाडि उहाँले अर्को पटक पनि चुनाव जितिसक्नु भएको अवस्थामा आज उहाँसँग रहेर विशेष कुराकानी गर्छु। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष परमेश्वर यादव सर, अपने के सुन्दर नेपाल डट कम में स्वागत गरेर चाहन्छु। केना है समाचार?
धन्यवाद। समाचार त ठीक छै।
उमर से कितने भेली?
उमर से 61 वर्ष हो गए।
61 वर्ष के भए गेली। आज 61 वर्ष के उम्र में भी अपने एकदम जवान जैसन लगे छै, ऊर्जा और एक किसिम से समाज प्रति के उत्तरदायित्व बड़ा सकारात्मक ढंग से अपने निर्वाह करे छै। कैसन संभव है ये सब बात?
संभव कुछ नहीं, मैं अब खान पीन के सो मेंटेनेंस पैसा भऽ गेलै, शरीर पर ध्यान देबऽ पड़लै। सो त क्या या काम काज त जो तपाईँको कामकाज त भइए रहलै अपने के विकास काम में। अब भौगोलिक हिसाब से जनकपुर महानगरपालिका के 17 नम्बर वार्ड जे है अपने सबसे नम्बर है जनसंख्या हिसाब से सेकेंड, जनसंख्या में फर्स्ट भऽ गेलै 4 नम्बर, अपने जनसंख्या हिसाब से सेकेंड में भऽ गेलै अपने के 17 नम्बर वार्ड। आ भौगोलिक हिसाब से सबसे ज्यादा, सबसे बड़ा।
गाविस के समय में दू बेर वार्ड अध्यक्ष, हाँ, गाविस अध्यक्ष और अभी वार्ड अध्यक्ष न, ओते खाने के जनता और यति खाने के जनता में फरक कितने है?
दू बेर गाविस अध्यक्ष। फरक पहिले बहुत सोच में फरक भऽ गेलै। पहिले अपने के पार्टी हिसाब से अपने के राजनीति हो, गांव घर में पहिले देखे बचपन में हमरे में मारपीट के हिसाब ज्यादा चली गांव घर में, लेकिन आदमी सब एते चेंज भऽ गेलै कि आब मारपीट तरफ नहि जाइ जल्दी कि अचानक ओना हल्का फुल्का साधारण बात होइते रहै छै, लेकिन सोच बहुत बदलि गेलै कि पहिले जातिवाद में चलै छलै, सो अब जातिवाद के कम भऽ गेलै। कुछ कुछ जगह है एहन किसिम के, लेकिन हमरा एहिठाम नहि, हमरा ओहिठाम सबके समान व्यवहार करै छी आ सबके समान काम कऽ रहल छी, विभेद रखने नहि छी कोनो काम। आइ तक कोनो कम्प्लेनो के करै है या कतहु कहबो नहि करै छी गाविस अध्यक्ष या वार्ड अध्यक्ष हम काम नहि कऽ रहल है, हम काम एना कऽ रहल है।
74 के स्थानीय निर्वाचन में अपने वार्ड अध्यक्ष में चुनाव जीतली न, अभी के अपने सबके 4 बरस के कार्यकाल गुजर गेली। ई 4 बरस के कार्यकाल के भीतर में वडा नंबर 17 में कैसन कैसन विकास भेलै?
अपने के शुरू में अपने के जनकपुर महानगरपालिका गाउँपालिका को बजेट हेर्नुहोस्, धेरै छ हिसाबमा करोडमा 1.5 करोडमा जान्छ। हाम्रो सुरुमा चुनाव जित्दाखेरि बजेट आयो 35 लाख। अब त्यसमा 35 लाखमा यति ठुलो वार्ड, 6वटा गाउँ पर्छ कि ठुलो ठुलो, अब कहाँ कहाँ के के गर्ने भ्याएसम्म त्यो 35 लाखमा तपाईँको खास त मेरो एम त तपाईँको हो गाउँमा खास गरी के हुन्छ त हिलो धेरै हुन्छ, पानी पर्दाखेरि त्यस्तो छैन। अनि म हिलोलाई निर्मूल गरौँ भनेर एक सालमा त हुँदैन। अनि 35 लाखमा त्यो म एउटा मात्र जहाँ जहाँ पिसिसी ढलान गर्ने प्रयास गरिरहेको छु र भइरहेको छ र भएको पनि छ।
सर, यो एउटा कुरा अलि अचम्म लाग्दो कुरा पनि यहाँले दर्शाउनु भयो कि उपमहानगरपालिका जस्तो एउटा प्रदेशको राजधानी पनि होइन, तर यहाँ वडामा 35 लाख रुपियाँ अथवा 40 लाख रुपियाँ बजेट मात्रै आउँछ भन्दा अचम्म लाग्दैन सुन्नेलाई
मलाई पनि छक्क पर्छ, के हो, के सोचेर दिइरहेको छ नि यसमा, के हो के हो, अहिलेसम्म त्यस्तै पाइरहेको छु, 55 लाख अहिले पाइरहेको छु।
जबकि तपाईँको छिमेकी नगरपालिका गाउँपालिकाले करोडौँको बजेट पाइरहेको छ।
त्यही त, त्यही म छक्क पर्छु, किन यस्तो हो विडम्बना, विभेद किन यस्तो? सबैमा त्यस्तै छ, हाम्रोमा होइन, सबैतिर त्यस्तै छ कि सबैबाट।
त्यो विभेदको स्थिति चाहिँ कहाँबाट उत्पन्न भयो सर?
विभेदको स्थिति हाम्रो सोच हुन्छ, हाम्रो कि स्थिति विभेद होइन, तर सोच राखेको छ कि त्यस्तो कि आफू पैसा राखौँ कि आफू चलाउँ कि वडालाई नदेऊ कि वडा किन चलाउने यति पैसा, दिमागमा सोचेर त्यही गरेर गरे हो।
भने पछाडि अलिकति संकट र दुःख चाहिँ यहाँहरूलाई पनि परेको छ।
परिया छ, परिया छ,
धेरै परिया छ अध्यक्ष। यो धेरैतिर अहिले स्थानीय निर्वाचन भयो, 20औं वर्ष पछाडि चुनावमा चाहिँ निर्वाचित जनप्रतिनिधि आए, भ्रष्टाचार बढ्यो, वडा अध्यक्षले मेयरले खुब कमाए भन्ने पनि आलोचना यहाँहरूले खप्नु परेको छ नि।
हुन्छ, सुन्छु, मान्छे भन्छ त्यस्तो, तर हाम्रो यता त केही छैन, अहिलेसम्म भनेको छैन, तर सुनेको छु।
बाहिर गएर यसो हुँदो रहेछ।
वास्तवमा के वडा अध्यक्षहरूले कमाउने अवसर मिल्छ र अध्यक्षजी?
कमायो भने मिल्छ, मन लगायो भने मिल्छ, तर हामीहरू अहिलेसम्म चाहेकै छैन। जनतासँग एक सुख पनि लिएको छैन अहिलेसम्म। कसैले भन्थ्यो अहिलेसम्म लिएकै छैन। त्यसैले मान्छे भोलि फेरि मलाई किन भोट दिन्छ? म जुन पार्टीबाट उयो पनि मलाई भोट दिन्छ, मलाई काममा भोट
भन्नुभयो तपाईँ जुन पार्टीबाट उठे पनि चुनाव जित्नुहुन्छ। पार्टीगत रूपमा चुनाव जित्ने हो कि तपाईँको व्यक्तिगत आचरणले चुनाव जित्ने हो? जनताले कसरी विश्वास गरेका हुन् तपाईँलाई यसरी?
विशेष खास गरी तपाईँको व्यक्तिगत हिसाबले हो, मलाई पार्टी हिसाबले जित्यो भने त्यो छैन, त्यो खास धेरै छ व्यक्तिगत हिसाबले।
वडामा
मान्छेले गर्दै के हाँसेर जनतासँग बोलेर काम गर्ने, झगडा नलगाउने, कसम काम सबैको यो पार्टी हिसाबले गर्ने होइन, सबैको आफ्नो हिसाबले जनता मेरो हो भनेर म जितिसके, चुनाव जितिसके मेरो जनता हो, त्यही हिसाबमा धारणा राखेर म काम गर्दैछु, त्यही हिसाबमा भोट दिन्छ मान्छेहरू।
तीन तीन पटक वडा अध्यक्ष जितिसकेको मान्छेले अब वडा अध्यक्षमा बस्न पुगेन सर?
अब खोइ हेरौँ, जनकपुर जस्तो ठाउँमा ठुलो, यहाँ म एउटा वार्डको भएँ, त्यहाँ त भ्याउन सक्दैन।
कि त प्रदेशमा अथवा केन्द्र स्तरतिर जाने हो कि वा मेयरमा लड्ने हो कि?
वार्ड प्रदेशमा भए छैन, मेयरतिर मेरो त्यतिको छैन, छैन के मेरो, म वार्डै बस्छु, त्यही भएर मात्रै हुन्छ। अब प्रदेशमा भाइ छ, सबै छ, रमेश यादव भाइ छ प्रदेशमा।
भने पछाडि एक किसिमले अहिले वार्डकै सेवा गर्दै हुनुहुन्छ।
म वार्डको
यहाँका विशेष गरी यहाँका जनताहरूको समस्या चाहिँ के के समस्या हो र तपाईँहरू कसरी समाधान गर्नुहुन्छ?
समस्या खास हो कि तपाईँको त्यो यो जलाल नदी होइन, हाम्रो वार्डमै पर्छ जलाल नदी। यहाँदेखि कटरैसम्म यो धेरै कटानी गर्ने, छड्किने, तोड्ने, मान्छे गाउँमा पानी घुल्ने मेन समस्या त्यही हो कि यहाँ पैसा दिँदैन सरकारले, त्यति कहाँबाट गर्ने? त्यहाँ बोल्डर जालीले बनाउने भने धेरै लामो लामो पर्छ, यहाँबाट रेलवे लाइनसम्म बाँध्नु पर्ने, त्यो छँदैछ नि, त्यति पैसै पुग्दैन, कहाँबाट? 2-4 लाख, 5-5 लाखले 10 लाखले काम गर्छु, त्यो हुँदैन। यहाँ बाँधिदियो, यहाँ ठिक छ, अरू ठाउँमा तोडिदिन्छ, त्यस्तो भइसक्यो समस्या पनि।
सर, अघि यहाँसँग अनौपचारिक कुराकानीको सिलसिलामा पनि केही कुराकानी निस्केको थियो। जनकपुर उपमहानगरपालिकामा फोहोर सम्बन्धीको समस्या अत्यधिक भयो, फोहोरलाई व्यवस्थापन गर्नको लागि समस्या परिरहेको छ भन्ने कुरा निस्केको थियो नि।
फोहोरको समस्या तपाईँको एउटा के काम हो, सुरु सुरुमा तपाईँको मान्छेको टेन्डेन्सी हुन्छ नि, सुरु सुरुमा हाम्रो विमल दाई अहिले नेपाली काङ्ग्रेसको महामन्त्री हुन्छ या उपाध्यक्ष हुनुहुन्छ पदवी हो, उहाँ 13 बिघा पर्छ अरे रामबाग भन्ने ठाउँ, उहाँ ल्यान्ड फिल्डको लागि छुट्याएको थियो सुरुमा। उहाँको पार्टीको मान्छेले उहाँको मान्छेलाई जो कन्सेप्ट बनाइदियो कि यस्तो ए गनाउँछ अरे, भविष्यमा पनि धेरै गनाउँछ, यहाँ हुन्छ यस्तो उस्तो गरेर मान्छेलाई उ गरिदियो कि त्यही भएर अब लेताको मेयरले ल्यान्डफिल्डको व्यवस्था कोसिस गर्यो भने त्यहाँ पनि भ्याउँदैन कि मान्छे जहाँ पनि जग्गा किन जान्छ, जग्गाको व्यवस्था गर्न जान्छ, मान्छे विरोध गर्छ त्यहाँ। त्यही कन्सेप्टलाई बस्यो, त्यही मान्छेले त्यो जग्गा नपाएर भनेर फोहोर कहाँ फाल्ने, जहाँ तहाँ फाले त हुँदैन।
एक किसिमको कन्सेप्ट बस्यो मान्छेमा,
त्यही भएर समस्या, मेन समस्या त्यही हो, उत्पन्न भएको समस्या मेन त्यही हो। त्यहाँबाट उहाँले कमसेकम बताइदिनु भयो, ए गनाउँछ अरे, धेरै ठाउँ चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ, मान्छेले भनिदियो, मान्छेहरू कुन जहाँ जान्छ मान्छेहरू पुगिसक्यो। आज त संसारको माध्यम धेरै अगाडि बढिसकेको छ, थाहा हुन्छ मान्छेले ए गनाउँछ, यहाँ जग्गा हुँदैन। अब सरकारी जग्गा पनि मान्छेहरू उसको मान्छेले अप्ठ्यारो पर्छ कि किन दिनु, त्यस्तो समस्या त्यो समस्या यहाँ छ, यही समस्या हो।
त्यो समस्याले गर्दा यो समस्या अहिले बल्झिरहेको छ है। सर, अब कार्यकाल
तर को चाहँदैन, कोही मेयरले चाहँदैन हाम्रो यो सफा होस्, सुन्दर होस् सहर, तर त्यही कारण मान्छेको धारणाले गर्दा कहाँ त्यही भएर गर्ने छैन।
मान्छेको धारणाले गर्दाखेरि यो समस्या समाधान हुन सकेको छैन है सर। अब अन्तिम कार्यकाल यहाँहरूको बितिरहेको अवस्था पनि छ। अब गर्न बाँकी काम के केहरू छन् त वार्ड नम्बर 17मा?
वार्डमा हाम्रो ठुलो वार्ड हो, ती गाउँ गर्ने काम बाँकी त्यही हो, त्यो पिसिसी ढलान धेरै हो। मेन उद्देश्य मेरो त्यही हो, मान्छे हिलोमा नहिँड्नु पर्यो, जहाँ तहाँ पानी जम्मा नहोस् बाटोमा, मेरो समस्या त्यही हो। अब मेरो ठुलो वार्ड हो, त्यही भएर म अब एक टर्म पनि हुँदैन, अब एक टर्ममा सुन्नु त 2.5 लाख पनि 2.5 करोड पनि पुगेन, 2 करोडमा कहाँ यो यति ठुलो वार्डमा कहाँ कहाँ हुन्छ नि, चार वर्ष त त्यो पनि पुग्दैन। त्यही भएर
भने पछाडि यहाँहरूले केन्द्रको बजेट पनि ल्याउनु भएको छ पहल गरेर।
केन्द्रको बजेट दाइ भाइ छ नि मेरो, उहाँ आफ्नो प्रदेश सरकारको जुन आफ्नो बजेट हुन्छ त्यो पनि आइरहेछ। त्यो भएर भ्याउरी चाहिँ प्रतिष्ठा बाँचेको, प्रतिष्ठा बाँचेको, त्यही भएर प्रतिष्ठा बाँचेको थियो कि भाइले पनि अहिले जो अब ठुलो क्षेत्र हो यहाँ दिने क्षेत्रमा पनि दिने उहाँ।
त्यो भएर अलिकति प्रतिष्ठा बचाउनु भयो यहाँहरूले है। जनकपुर उपमहानगरपालिका जस्तो देखियो।
त्यो हिसाबले हो। सर, अब अन्तिममा छौँ। जाँदा जाँदै सुन्दर नेपाल.कम युट्युब मार्फत यहाँको अन्तर्वार्ता देश विदेशबाट र जनकपुर उपमहानगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू जसले यहाँको अन्तर्वार्ता प्रत्यक्ष रूपमा घरमै बसेर हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई म जनतालाई, म अब सबैलाई हेर्ने मान्छेलाई म तर्फबाट नमस्कार, धन्यवाद भन्न चाहन्छु। त्यही भएर कि यो मैले भनेको कुरालाई अब कुनै यताउति भयो होला, माफ गरिदिनु होला भन्नुमा हुन्छ, यताउति त्यो माफ गरिदिनु होला, यति भनेर जनतालाई नमस्कार।
धन्यवाद।